आएर फर्किन्छौँ हामी मासु माया खाएर।
मामा समात्नु
विशाल बस्नु हजुर।
हेर्नु मिल्ने क्या त्यो कपाललाई।
यो
मेरो नाममा छ आदि म्याप मुजी नत्र
बाइकमा काम पऱ्यो अनि ढिलाइयो क्या त्यही अन्त।
ल ल हिँड्नु। मैले त्यहाँ दुधीले सबै त्यति खरबारी ल्याएर
हजुर यहीँको हो?
यहाँ तलतिर।
ए राराथानको बारेमा के भनिदिनु न त।
राराको थानको बारेमा के भनौँ खै, अब यो पूजासुजा गर्छन्, पाठा नकाट्ने हो भने त्यो काट्न लाए। पहिला अब पूजा लाए जम्मै 5 दिनसम्म।
त्यो त 5 दिनसम्म पूजा लायो नि, यो त यहाँ त पहिलादेखि नै त भइरहेको नि होइन त?
यो पाठा काट्नेहरू त पहिले हाम्रा बाजेहरूदेखिले यो पाठा काट्ने गरेको त।
हजुर।
अहिले पनि अब यो परम्परा हामीले नतोड्ने भनेर अहिले पनि त्यति यज्ञ लगाएपछि पनि अहिले काटे।
हजुर।
हजुर।
कोहीले काट्ने कोहीले नकाट्ने।
अनि यहाँ तपाईँहरूको गाउँकोले चाहिँ काट्नुभयो कि गर्नुभयो? यहाँ पूजासुजा गर्नुभयो कि गर्नु?
हाम्रो गाउँकोले पूजा गरियो, काटे आज।
ए काटे होइन, त्यही त नि। अब बिस्तारै पछि त अब ऊ त होला होइन, अब अहिले चाहिँ झ्याप्प कहाँ चलिआएको चलन होइन, हाम्रो नि अब पुर्खादेखि नै गरिआएको होइन।
हजुर।
त्यो हामी नि अब बसी नै आउँछ। म तपाईँले चाहिँ पोहोर परार नि गर्नुभयो कि गर्नु भएन?
पोहोर हाम्रो गाउँ खिररोटीले पूजा गरे पाठा नकाट्ने भनेर।
ए हामी चाहिँ यस्तो हो कि फेरि पोहोर परार चाहिँ कोरोनाको त्यो उ थियो भएर आएन होइन, अहिले
त्यही कोरोनाको गर्दा पाठा पोहोर पनि काट्ने हो नि, त्यही कोरोनाले गर्दाखेरि पोहोर हाम्रो गाउँमा काटेनन्।
हजुर हजुर।
अहिले अब यज्ञ लगाइयो, पाठा नकाट्ने, हामीले यो मौसा नखाने भन्नेमा थिए।
हजुर हजुर।
अब पहिलाकोदेखि हाम्रो बाबुबाजेले गरेको पुर्खादेखि गरेको चिज हामीले अब किन छोड्ने भन्ने कुरो हो।
त्यही त नि। अनि सुन्नु न, पहिला चाहिँ यहाँ पूजा गर्दाखेरि चाहिँ के के ताउला साउला निस्किने, हतियारहरू निस्किने भन्थे, त्यो तपाईँलाई के साँच्चै हो जस्तो लाग्छ कि तपाईँले देख्नुभयो कि देख्नु भएन?
मैले एक वर्ष देखेँ, त्यहाँपछि मैले देखिनँ।
आफै निस्किन्थे है?
आफै निक्लन, त्यहाँ गएर पूजा गर्न लगाएपछि।
हजुर।
गाउरी ताउला दियो, त्यहाँबाट त्यो पाठाको काट्ने यस्तो अड्काउने यसो गरेको अङ्कुशी।
हजुर।
त्यो एक वर्ष मैले देखेँ, म जन्मेर कति म 15-16 वर्षको हुँदा त्यति बेला।
हजुर। ए हजुर हजुर।
त्यति बेला मात्रै देखेँ मैले, त्यहाँपछि मैले देखिनँ। त्यहाँपछि निक्लनै छोड्यो, निक्लेन।
अनि त्यहाँबाट कसले झिके के के भन्दै थिए होइन, त्यस्तो हामीले सुनेको, अब के होला?
चराएको पैसाहरू लगे, त्यहाँ घन्टी थिए, घन्टीहरू लगे, जम्मै त्यो लगेपछि त्यहाँपछि निक्लन छोड्यो। त अब पहिला सध्दैन भयो त ननिक्लन पर्ने हो, निक्लन्थे।
हजुर।
सधैँ हो। पछि अब हामी जस्तै भएर हामी जस्तैले अब पाप गरियो होला भन्नु पर्यो।
ल हुन्छ, धन्यवाद बा।
ल
है।
अनि बुवा त्यो राजाहरू आउँछ भन्थे, के सत्य हो त्यो?
राजा हाम्रा केशोरी राजा बस्नुभएको अरे यहाँ। पहिला यहाँ ऊ थियो ओखाल छ पल्तिर, राजाहरूले कुटेर खाने, अझै पनि त्यो ओखाल छ त्यहाँ।
हजुर हजुर।
धानहरू कुटेर खाने ओखालहरू छ त्यहाँ। जाँतो यसमा मैले देखेँ माथि संसारकोटमा पिस्ने जाँतो खर्सुको बुट्टामा माथि अड्केको त्यो पनि देखेँ मैले।
त्यो जाँतो पनि के पूजा गर्दा के हल्लिने भन्थ्यो नि, हजुर
त्यो पनि देखेँ मैले। मैले देखेको भन्ने चिज त्यति नै हो।
ए ल त धन्यवाद है त बुवा।
ल।
र you can see the stone and all. हतौली गाउँदैछ केटाहरूले, पुग्नै आँटेको छ। ए यो रमाइलो।
सरोज दाइ आएर उक्लिनु पर्छ दाइले गीत माया गाएर।
गोले गोले गोलेले दिँदैछ। भरि लाएन मलाई निद्रा।
गाउँदै माथि जाऊ।
ल एकचोटि भाइ फेरि हाम्रो के अरे हाम्रो बागलुङको त एउटा गीत थियो क्या, त्यो बसन्त थापाले निकाल्नु भएको क्या, मुख मेरो रसायो खोइला बिर्के ल्याइ छेउरा माया बसा।
माया खेले
जामको हिँड्नु हिँड्नु जाम। यहाँसम्म माथि त माथि पुगाउनु न त।
सामान त ल्याउन्थ्यौँ होइन, सामान ल्याउन्थ्यौँ। अब सामान हामीले अब दुखा मान्छेले नलैजाउँ भनेर हामी त यताबाट
ए हुन्छ, तपाईँहरू त दुईजना दुःखमा हुनुहुन्छ।
खुब राम्रो ठाउँ रहेछ क्या।
सुन्नु न अङ्कल, अनि के भन्छ हामीले त यहाँको राधाथानको बारेमा पहिला चाहिँ अब हामी त सानो थियौँ होइन, पहिला चाहिँ के के हुन्थ्यो त्यहाँ यहाँको एउटा बाजेलाई त सोधिदियो, तपाईँले पनि केही भनिदिनु न, पहिला तपाईँहरू सानो हुँदा के के हुन्थ्यो होइन, सुनेको कुराहरू।
सुनेको कुराहरू।
सुनेको अब रायको होइन, यो राजाको कोट रहेछ।
हजुर।
होइन, अब राजा रानीको कोटमा जस्तो रानी यहाँ हुनुहुन्थ्यो, राजाले यो राणाको अवतार गरेर शिकार खेल्न जानुभएछ अरे अब है।
हजुर, हजुर हजुर।
जाँदाखेरि रानीलाई अक्षता दिँदाखेरि राणाको भयङ्कर रूपमा जानुभयो अरे, भोलि जाँदाखेरि रानी डढाइछिन् होइन, त्यो अक्षता नछर्केको हुनाले रायकोटको नमीकरण गरियो भनेर भनेको छ यसमा।
हजुर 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 हजुर।
है, इतिहासमा त्यो लेखाएको छ।
अनि त्यो भन्दै नि अङ्कल, त्यो के हो, सत्य कि के हो पहिला चाहिँ?
पहिला त्यो कुरा पनि सत्य थियो, दिगो थियो, भाँडाहरू ताउलाहरू सबै निक्लिन्थे।
हजुर।
त्यहाँ सिलौटो त हामीले त्यस्तो देखिएन, त्यो हाम्रो बाजेहरूले तिनीहरू आउँदाखेरि ताउलाहरू थिए, अब या चोरेर गए या लोप भएर गए होइन, यिनी चिजहरू यिनी लगेका पनि हुन्, डाडु पनम सबै निक्लन्थे।
हजुर
त्यो तल त्यसको भित्र जाँदाखेरि मान्छे पनि डराउँथे।
ए हजुर हजुर। सो यो चाहिँ हाम्रो गाउँको चाहिँ सबभन्दा टप धुरी हो होइन। अनि के भन्छ हाम्रो गाउँ चाहिँ, हाम्रो अझ हाम्रो गाउँभन्दा नि हाम्रो घर चाहिँ सबभन्दा लास्ट के, त्यहाँभन्दा मुनि चाहिँ घर छैन होइन। यो चाहिँ सबभन्दा टप धुरी। अब यहाँ पूजा गरेपछि चाहिँ अब पानी सानी आउने यताउति सब गाउँको चाहिँ राम्रो रक्षा हुने यताउता विश्वास छ। अनि आज चाहिँ त्यसै क्रममा हामी दुईवटा भेडाको साँड लिएर पूजा गरेको होइन। अनि त यो माथि गएर मन्दिर पनि देखाउँछु। आधी घन्टा जति होला उकालो हिँड्दा यस्तो गाह्रो भयो होइन। त यो यसो हेर्दै गर्नु होला भिडियो। त्यही गाइस के भन्छ, अझ हामी पहिला सानो सानो हुँदाखेरि चाहिँ अब अहिले चाहिँ यस्तो छ नि त, बाइक हुने चाहिँ बाइकमा आइयो होइन, नहुने चाहिँ अब बुढो बाहरू बाजेहरू चाहिँ गाडीमा आउनुभयो। हाम्रो सानो हुँदाखेरि चाहिँ पुरा हिँडेर आइन्थ्यो तलबाटै, बिहान 6 बजे उठेर हिँड्ने है। अनि त्यति बेला रमाइलो पनि रमाइलो हुन्थ्यो नि। अनि के भन्छ भेडाहरू डोडायो, अनि 6 बजे उठेर हिँडेर यहाँ चाहिँ 10-11 बजे आइन्थ्यो, पूजा गरिन्थ्यो। अहिले चाहिँ जस पहिला जस्तो फेसिलिटी भएर अब गाडीमा आइयो, हामी चाहिँ बाइकमा आइयो। बाइकमा आउने चाहिँ ढिला भयो, यताउता घुम्दै फिर्दै आउनले होइन। अनि त्यो जुन चाहिँ त्यो तल सबभन्दा लास्ट देखिएछ नि त, भन यो जुम गर्छु, अनि त्यो सबभन्दा लास्ट देखेको चाहिँ त्यही हो हाम्रो गाउँ चाहिँ। अनि आज हाम्रो घर चाहिँ अझ लास्टमा पर्छ क्या, त्यहाँभन्दा तल चाहिँ उनी छैन, काटे खोला छ। अनि त्यही हो गाइस, अब त्यहाँ तल हाम्रो गाउँ भयो, अनि यहाँ चाहिँ अब हामी पूजा गर्न आउने राधाकोट भयो। अनि त्यही हो गाइस।
तिम्रै शरण, तिम्रै शरण, तिम्रै शरण।
राराकोट महान तिम्रै सैपा तिम्रै शरण महान तिम्रै धेरैमा दर्शन दिन नभुला पर्दा सैपा।
सिरैमा रारा सिरैमा दर्शन दिन नभुला पर्दा बिरैमा रानी सिरैमा रानी सिरैमा दर्शन दिन नभुला पर्दा बिरैमा रानी सिरैमा रानी सिरैमा दर्शन दिन नभुला पर्दा बिरैमा रानी सिरैमा रानी सिरैमा दिन नभुला पर्दा बिरैमा रानी सिरैमा रानी सिरैमा दर्शन दिन नभुला पर्दा बिरैमा रानी सिरैमा रानी सिरैमा ओ दर्शन दिन नभुला ओम नारायण श्रीमान नारायण।
ढाँचा उठ ढाँचा।
पहिला यहाँ चाहिँ पूजासुजा गरिन्छ होइन भगवान्लाई, अनि यहाँ चाहिँ अब घन्टी बजाएर अनि भगवान्को उ त्यो गरिन्छ।
यता बस।
हामीले ल्याएको चाहिँ अब यस्तो हो कि अब एउटा एउटा गाउँकोबाट यो लिङ्गहरू लिङ्गो लिन्छ, अनि त्यो निगालाको लिङ्गा लिएर उ गरेको थियो। तर हामी चाहिँ अब बाटोमा यो यस्तै गरेर अब यस के भन्छ गुराँसको ल्याइयो, यहीँ ध्वजा बान्नियो। सो अल राइट गाइस, त्यही हो होइन। अनि यता चाहिँ हाम्रो यहाँ हाम्रो भेडाको साँडहरू काट्ने चाहिँ यता छ, अनि त्यता पूजा गर्ने, यता चाहिँ अब तपाईँ देख्न सक्नुहुन्छ रगतहरू यताउता होइन। अनि अब हाम्रो पूर्वकालदेखि नै चाहिँ अब भेडाको साँडले पूजा गरेको हाम्रो पुर्खाहरूले गरेर त्यही चाहिँ हामीले त्यही रुल्स नै फलो गर्दै आएको होइन। अनि पूजा गरेछौँ, अब यस्तै हो होइन। अनि सो गाइज त्यही हो। अब यहाँ चाहिँ हामी पूजा गऱ्यो भने चाहिँ एकदम धार्मिक आस्था छ। पुरा पानी चाहिँ अब पहिला पहिला यस्तो हुन्थेन नि त, पहिला गरेपछि त्यो हुने चाहिँ पुरा धार्मिक विश्वासको साथ हामी पनि यहाँ आइएको छ, पूजा गरियो। अब यहाँको प्रसाद चाहिँ तल गएर खाइन्छ। ए अब भाइहरूले चाहिँ फोटो खिच्दैछन् यिनीहरूले होइन। हामी चाहिँ अनि त्यति त्यही हो टिकटक
ओम देउताले खाऊ।
बाल्देर खान्छ उता कोप्दै हुन्छ क्या राम्रो। ल परमेश्वर हरिहर हरिहर हरिहर।
यहीँ बनाउनुपर्छ त, यहीँ ठिक छ।
अनि यो टिका चाहिँ आफूले आफैले लगाए राम्रो है केटा।
टिका लाउनु न, लाएर पुस्ने हो।
आफूले आफ्नो टिका आफैले लगाए राम्रो है।
त्यस्तो हो कुरो।
ल परमेश्वर
यो अरू यो बाँकी प्रसाद चाहिँ खाम्ला होइन।
टिका आफूले आफैले लगा है, एकचोटि मात्र ल, ठ्याप्प ल, होइन आफैले ल,
अनि दाइहरूले लगाइदियो हुन्छ काम त। सानो ठुलो
भयो ल लगाइदिनु ल।
भयो भयो,
परमेश्वर।
तिम्रो त झन्
सरलले भाइले लगाइदियो।
साह्रै कम लाउनुहुन्न।
मैले लाउनु।
ल निया लाउ, तिमीले मलाई लाउ, मैले लगाइदिन्छु हुन्छ।
त्यो पछि काटेर बनायो हुन्छ।
भइहाल्यो, दाइको हो, दाइले लगाइदिइहाल्यो।
हामीले फेरि को लगाइदिनु भयो बाबुहरूलाई, यिनीहरू त बाबुहरू भयो क्या रे।
यता छिटो पाउँछ पाउँदैन। मिले मिले
यता जानु पाउँछ होला है। भयो भित्र किन जाने भयो नजा।
होइन नजाऊ त भित्र।
ल ल ल सोन्दै ल गीत झिक्नु नाच्ने अनि जाने।
यहाँ नाच्दिनँ क्या, हिँड्नु त।
होइन यहाँदेखि हेर्नु न,
टिकटक सिकटक बनाऊँ ल, सागर एकचोटि ल्याउनु न।
ऊ त्यहाँ डाँडा नाच्ने हुन्छ नि।
यहाँ क्या जामुतिर जाऊँ क्या केटा, यो मन्दिरमा धेरै बस्नु।
सो गाइज हाम्रो चाहिँ पहिला अब म एकछिनपछि चाहिँ जुत्ता खोलेर तपाईँहरूलाई सबै भित्र देखाउँछु होइन। अनि के भन्छ हाम्रो चाहिँ पहिला हाम्रो बाउ बाजेको पालामा चाहिँ यहाँ यो धुप पूजा गरेर धुप ध्वजा गऱ्यो भने चाहिँ यहाँ पुरा आफै भाँडादेखि लिएर त्यो खड्क के त्यो खसी काट्ने होइन, त्यो सबैहरू यहीँबाट उत्पत्ति हुन्थ्यो अरे। अनि पछि चाहिँ एकजना अब त्यही त हो कलियुग लगाइहाल्यो होइन। अनि एकजनाले चाहिँ त्यो दियो सियो बत्ती बलेको दियो निस्किन्थ्यो अरे, त्यो रिए के अब त्यो पास्ट हो नि त होइन। अनि त्यहाँ त्यो लगेपछि चाहिँ यहाँ त्यहाँबाट आउन छोडेको भन्ने अब त्यही भन्नुहुन्छ होइन। अब हामीले सुनेको त्यही हो। सो अहिले चाहिँ त्यस्तो त केही आउँदैन, हामी आज पूजा गर्छौँ। जस आज अब यो पूजा गरिसकेपछि पानी चाहिँ पक्कै आउँछ होइन आज चाहिँ। अब त्यही हो गाइज होइन। अब नि हामी चाहिँ यहाँ पूजा गर्ने नै त्यो अब आफ्नो गाउँको रक्षा होस्, अनि खेती अब गाउँ हामी त अब गाउँमै पऱ्यो नि त होइन, गाउँको अब खेतीबालीहरू राम्रो होस् त्यही भनेर पूजा गर्ने हो, सबैको कल्याण होस् भनेर। सो आजसम्म चाहिँ अब त्यो पुऱ्याइराख्नु भएको छ भगवान्ले, राराको देवताले पुऱ्याउनुहुन्छ भन्ने पनि पुरा विश्वास छ होइन। सो अब त्यही हो, म अब एकछिनपछि चाहिँ हामी एकछिन आराम गरेर जुत्ता खोलेर भित्र जान्छौँ र सब कुराहरू देखाउँछु। सो स्टे ट्युन गाइज, मेरो भिडियो हेर्दै गर्नु होला अनि लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु। अब राराको देवताको लागि भए पनि तपाईँ लाइक चाहिँ गर्नुपर्छ होइन। सो त्यही हो गाइज, सब्सक्राइब चाहिँ बढ्नु पऱ्यो। अनि त्यही हो, मेरो भिडियो अब राम्रो नभए पनि जस मन पारेर हेरिदिनु होला। त्यही हो गाइज है त। सो अल राइट गाइज, हामी चाहिँ अहिले फाइनल्ली राराकोट आइसकेको छौँ होइन। यहाँ चाहिँ यस्तो छ क्या, के भन्छ च्यास्या भएर बोल्नै गाह्रो भयो। यहाँ चाहिँ अब हाम्रो त्यहाँ पहिला बस्ने भक्तजनहरू चाहिँ यहाँदेखि कुर्नु भएको थियो, कुरेर बस्नु भएको थियो अरे होइन। पुरा खरको कटेज छ होइन। राराकोट यति यो चाहिँ कति मिटर हाइटमा छ भने एक्ज्याक्टली मलाई चाहिँ थाहा भएन होइन।
884 square kilometre.
अनि त्यो चाहिँ होइन। अनि यस्तो छ है यता चाहिँ ए यस्तो छ कि सुन्न गाइस, यहाँभन्दा तल चाहिँ यो चाहिँ पुरा बागलुङ भयो, मेरो घर देखियो होइन।
यहाँबाट यता चाहिँ मेरो म्याग्दी भयो, मेरो मामा घर त्यहीँ ट्याक्कै त्यही यो लौरल देखाएको छु नि, त्यहीँ ट्याक्कै मामा घर नै देखिन्छ यस्तो छ क्या। यता बेनी भयो, यता बागलुङ भयो होइन। मेरो घर चाहिँ यता, मामा घर चाहिँ यता। कस्तो how lucky आयौँ होइन, पुरा डाँडामा आएपछि घर मामा घर दुइटै देखिने। सो हामी चाहिँ अब यहाँ आइसकेको छ, अब पूजा गरिन्छ एकछिन एकछिन, पहिला फर्स्ट अफ अल रेस्ट गरिन्छ। यहाँ चाहिँ अहिले पहिला पानी चाहिँ सुविधा थिएन, अहिले ट्याङ्की पनि राखिदिनु भयो रहेछ। अब आज पूजा गरेपछि त अवश्य पनि पानी आइहाल्छ होइन। होइन सुजन, कतिको थकाइ लाग्यो?
तर गर्मी हिँड्न थकाइको अनुभव चाहिँ भयो है।
त्यही त है। अब सागर दाइलाई कस्तो लाग्यो?
एकदम यहाँ अहिले व्यवस्थापन राम्रो रहेछ।
तर यहाँ आउँदा चाहिँ थकाइ चाहिँ मेटियो कि यो शीतल हावाले गर्दा
सबभन्दा एकदम मन चाहिँ एकदम शान्त भयो, हावापानी होइन।
त्यही त है, त्यही त। अनि के भन्छ,
जस सिँगार राम्रो भएर चाहिँ अब सत्तलहरू मन्दिरहरू जस व्यवस्थापन राम्रो।
धेरै राम्रो भएर रहेछ अहिले त।
दुई दिनको जिन्दगीमा पुन्टे खानी
हाम्रो गोले चाहिँ माथि गएर बजाइरहेछ मादल, बजाइन।
ए रारा खनाइयो बाइक नल्याएर साह्रै दुःख पाइ।
पूजा गरेपछि पानी चाहिँ आज विदिन 24 आवर्स चाहिँ पानी परिहाल्छ होइन। अझ यस्तो हुन्थ्यो नि त पहिला पहिला चाहिँ, अब त्यो जस पहिला हाम्रो बाजेहरूको पालामा चाहिँ यहाँ पूजा गऱ्यो भने त्यहाँ भाँडोसाँडो निस्किने बेलामा चाहिँ के भन्छ त्यति बेलै पानी अलिकति भए पनि त्यहाँ माथि पहरा छ कि, अहिले देखाउँछु होइन। त्यो पहराहरू रसाउने पानी पर्ने चाहिँ गर्थ्यो अरे। Let's see, आज पनि पर्छ, पहिला पोहोर परार पनि पर्थ्यो होइन। पोहोर 2 वर्षको ग्यापमा आइएको हामी यहाँ। अनि हेरौँ आज बेलुका चाहिँ के गर्छ, म चाहिँ तपाईँहरूलाई भिडियोमा अपलोड गरिहाल्छु होइन। So stay tune guys.